सिचुएसन्समा मार्केटलाई टेक्निकल पर्सपेक्टिभबाट भन्नु पर्दाखेरि हामीले जस्ट 19 अक्टोबरको जुन लो लागेको थियो 2482को, त्यो 2482को लो लागिसकेपछि लगभग लगभग 400 अङ्कको मास्तिरपट्टि बाउन्स ब्याक दिँदै 2880सम्म बजार गएर फेरि मार्केटले तलपट्टिको डाउन ट्रेन्ड लिन सुरु गरेको अवस्था छ। टोटल टाइम फ्रेम हामीले हेऱ्यौँ भने 3225को हाई लागिसकेपछि अहिलेसम्म कतिवटा हप्ता बितेछ भनेर हामीले सरसर्ती एनालाइसिस गर्दाखेरि 15औँ हप्तामा चाहिँ हामी चाहिँ जस्ट अहिले कन्क्लुडिङ भएको हप्ता चाहिँ 15 हप्ता बितिसकेको स्थिति छ र 15 हप्तासम्म बजारले लगातार एउटा डाउन ट्रेन्डमा नै राखिराखेको स्थिति देखिएको छ। हालाकि बिचमा 9 हप्तापछि बाउन्स ब्याक पनि आएको थियो, तर त्यो बाउन्स ब्याक आए पनि अहिलेको अवस्थामा हामीले हेर्ने हो भने बजार लगभग लगभग 19 अक्टोबरको लेभलमा लगभग जुन स्थितिमा थियो त्यही स्थितिमा छ। कतिपय इन्डिसेसहरूले त्योभन्दा लो पनि ब्रेक गरिसकेको स्थिति छ। ब्याङ्किङलाई हेऱ्यौँ भने लो ब्रेक गरिसकेको छ, लाइफ इन्सुरेन्स सेक्टरलाई हेऱ्यौँ भने लो ब्रेक गरिसकेको छ भने अरू इन्डिसेसहरू नन लाइफदेखि लिएर तपाईँको माइक्रो फाइनान्सलाई पनि हेर्नुहुन्छ भने लोको हाराहारी आइसकेको स्थिति छ। र कुनै कुनै इन्डिसेसले तपाईँको हाइड्रो पावर हेर्नुहोस् या फेरि फाइनान्स सेक्टर हेर्नुहोस्, अदर्समा हेर्नुहोस्, अदर्सको त मेन कन्ट्रिब्युसन एनटिसीले गर्दाखेरि हो। एनटिसीले गर्दाखेरि अदर्सको इन्डेक्स, हाइड्रो र फाइनान्सको इन्डेक्स चाहिँ अलिकति आफ्नो लोभन्दा अलिकति मास्तिरपट्टिको लेभलमा नै बनिराखेको देखिएको छ। त यी सबै स्थितिलाई सरसर्ती एनालाइसिस गर्दाखेरि अझै पनि बजारले केही कन्सोलिडेसन या डाउनसाइड पो गर्ने हो कि भन्ने आशंका चाहिँ अलिकति बढाएर गएको छ। अस्ति 2600को साइकोलोजिकल लेभलको लोलाई ब्रेक गरेपछि कतै मार्केटले अझै पनि लगभग 3 देखि 5 हप्ताको समय लिएर डाउन ट्रेन्ड नै कन्टिन्युटी गर्ने त होइन भन्ने खालको टेक्निकल इन्डिकेटर्सहरूले कता कता अलिअलि हल्का सङ्केत गर्न खोजेको जस्तो देखिएको छ। हालाकि त्यो चिजलाई कन्फर्म गरिसकेको छैन। त एकदमै सर्ट टर्मको लागि, इमिडिएट टर्मको लागि हामीले इन्ट्राडे चार्टको पर्सपेक्टिभबाट यदि बजारलाई हेर्छौँ भने पोसिबली आइतबार अनवर्ड बाउन्स ब्याकको एक्सन्सहरू हुन सक्ने सम्भावना चाहिँ प्रबल देखिएको छ। मैले आफ्नो टेक्निकल एनालाइसिसको पर्सपेक्टिभबाट प्रेफरेन्स काउन्टको रूपमा मैले यसलाई हेर्ने हो भने अझै पनि मेरो प्रेफरेन्स जबसम्म 2500 ब्रेक गर्दैन बजार एग्रेसिभली मासतिर फर्किने, एज अ थर्ड वेभ फेसनमा फर्किन सक्ने सम्भावना छ भनेर मैले भनिराखेको छु। त्यसको लागि अरू एभिडेन्सहरू के के छन् भनेर भन्नुहुन्छ भने हाइड्रो, अदर्स र फाइनान्सलाई छोडेर सबै इन्डिसेसहरू लगभग लगभग आफ्नो प्याटर्न कम्प्लिसनको फेजमा लगभग लगभग बटम तिर लागिराखेको छ। कतिपय इन्डिसेसहरूले धेरै नै ओभरसोल्ड जोनमा आइसकेपछि बार्गेन प्राइस हन्टिङ चाहिँ र अकुमुलेसन, त्यो प्राइस बिहेभियर तपाईँले मार्केट डेप्थ खोलेर हेर्नुभयो भने त्यो अकुमुलेसनवाला बिहेभियर चाहिँ हामीले देखिराखेका छौँ। त्यसले गर्दाखेरि पनि मार्केट छिटै नै मासतिर फर्किहाल्ने सम्भावना चाहिँ प्रबल देखिन्छ। तर त्यो फर्किँदाखेरि आइतबार अनवर्ड त एउटा राम्रो बाउन्स ब्याक मैले एक्सपेक्ट गरेको नै छु। म्याक्सिमम् तल आयो भने पनि 2550सम्म, त्योभन्दा सिग्निफिकेन्टली तल आउन सक्ने सम्भावना कम देख्छु र इमिडिएट रूपमा चाहिँ बाउन्स ब्याक गर्न सक्ने सम्भावना बढी छ। र त्यो बाउन्स गर्दाखेरि 2700सम्म जाने र 2700 पछि पनि फेरि तलैपट्टि बजार फर्किन सुरु गर्यो भने मात्रै हामीले अदरवाइज अल्टरनेट स्ट्रक्चरको रूपमा बजारले पुरानो अहिले भर्खरै रिसेन्टली लगाएको 2480को लो त्यसलाई पनि ब्रेक गर्दै अझै 3 देखि 5 हप्तासम्म डाउन ट्रेन्ड नै कन्टिन्युटी गर्न सक्छ कि भन्ने हामीले बल्ल त्यति बेला मात्रै हामीले अन्दाजा गर्छौँ। अहिलेको लागि इमिडिएटली तपाईँले भोलि पर्सिभित्र नै के हुन्छ भनेर हेर्नुहुन्छ भने एउटा स्ट्रङ बाउन्स गर्दै 2700 एट the minimum लिएर जान सक्ने सम्भावना छ। 2700 भन्दा मास्तिर ब्रेक गर्यो भने चाहिँ डाउन ट्रेन्ड सिद्धियो, अब माथिकै जर्नी हो भनेर हामीले कन्क्लुड गर्नुपर्ने अवस्था रहन्छ भने यदि त्यसलाई ब्रेक गर्न नसकिकन तल आयो भने मात्रै हामीले चाहिँ अलिकति आफ्नो रिस्कलाई म्यानेज गर्दै आफ्नो पोर्टफोलियोको साइजलाई रिड्युस गर्नुपर्ने अवस्था आउने हुन सक्ने चाहिँ टेक्निकल इन्डिकेसन्सहरूले देखाएको छ। यो त टेक्निकल पर्सपेक्टिभबाट बजारलाई हेर्ने एउटा कुराहरू भयो। बाँकी वर्तमान वित्तीय तरलता सङ्कट कस्तो।